Good morning everyone, welcome back with a new episode. Finally गाउँ जाने दिन आइसकेको छ। हामीहरू आज गाउँ जाँदैछौँ। Early in the 5 AM now packing स्याकिङ गरेर सबै सम्पूर्ण कुराहरू गरेर मैले आफ्नो सम्पूर्ण सामानहरू प्याक गरिसकेको छु। अर्ली इन the morning बिहानै 4 बजे उठेर है त। सो फाइनली म चाहिँ यहाँबाट हिँडिसकेको छु। त्यति उज्यालो अझै भइसकेको छैन। अर्ली इन the morning यहाँबाट कलङ्कीसम्म चाहिँ उज्यालो भएको थियो, लगभग थानकोट अप टु थानकोटसम्म बिहानै थियो। सो then हामीहरू नौबेसी पुग्यो। नौबेसी पुगेपछि तपाईँको के रहेछ भन्दा त्यहाँ एकदमै बाटो चाहिँ बाढीले बगाएको, तपाईँको खोला हिँडिरहेको छ, त्यो कुनै पनि म्यानेज छैन होइन। बल्ल तल्ल पहिरो चाहिँ हटाएछ। कमसेकम त्यो नालाहरूलाई व्यवस्थित गरेको भए त त्यस्तो बाटो चाहिँ हुने थिएन होइन। यो धादिङको एकदमै गाह्रो क्या, त्यहाँको सही सरकारले नहेरेको के हो, एकदम बिजोग अवस्था बाटोहरू त्यस्तो। त्यहाँ कि गाडीहरू डिस्टेन्समा पनि राख्नुपर्ने र डिस्टेन्समा नराख्नु पर्ने त्यस्तो अवस्था थियो। किन भन्दा त्यहाँ एकदमै चापाचाप थियो, मान्छेलाई सबैलाई हतार हतार नै थियो होइन। तर किप डिस्टेन्स चाहिँ राख्नै पर्ने, त्यस्तो नराखेको कारणले गर्दाखेरि दाउनेमा हल्का एक्सिडेन्ट चाहिँ भएको थियो। त्यो पानी एकदम बाटोमा पानी परेको र प्लस तपाईँको त्यहाँ बाइकले अगाडि बाइकले ब्रेक हान्दा चिप्ले लड्यो र त्यसमा चाहिँ मैले ब्रेक हान्दा फेरि गाडी मुनि छिर्न पर्ने अवस्था थियो होइन। तैपनि आधा टायर त छिर्यो अगाडिको, तर भाग्यवश बच्यो होइन। यस्तो बिजोग बाटो क्या, अफरोडिङ अफरोड, पुरा पहिरो लडेको छ, पानी परेको छ, एकदम बिजोग अवस्था थियो। बल्ल तल त्यहाँबाट मुग्लिन आएपछि त बाटो राम्रो भइहाल्यो होइन। त्यहाँबाट आएपछि फेरि हामीहरू नारायणगढ आएर त्यहाँ खाएर चिया सिया खाएर फेरि दाउनेको बाटो लाग्यो। त्यहाँदेखि त ठिकै थियो दुम्कीबाससम्म। दुम्कीबासबाट फेरि बुटोल जानलाई मुग्लिनको बाटोमा एकदम बिजोग क्या त्यहाँ बाटो, धुलोले आँखा पनि देख्दैन थियो। त्यहाँको मैले रेकर्ड गर्न पाएन होइन। यो चाहिँ नौबेसीको त्यो सुरुङ मार्गनेरको बाटो हो होइन। त्यहाँ हेर्दाखेरि यता राइट र लेफ्ट साइडमै त्यो माथिबाट पनि झर्ला जस्तो थियो, तलबाट पनि झर्ला जस्तो थियो। बाटो एकदमै न्यारो भएको थियो। यो बर्खाको पानीले गर्दा पानी धेरै पऱ्यो नि त यहाँ, त्यो भएर एकदमै अवस्था चाहिँ नाजुकै थियो। तैपनि त्यहाँबाट बल्ल तल्ल क्रस गरियो है। मेन कुरा यो म्यानेज गर्नुपर्ने कि त्यहाँको स्थानीय सरकार हो अथवा त्यहाँ त्यो बाटोको उसले हो, ठेकदारहरू, त्यहाँको कामदारहरू कुनै पनि व्यवस्थापन गरेको छैन कि कमसेकम त्यो पानीलाई हटाइदियो भने कमसेकम मान्छेहरू राम्रोसँग त्यहाँबाट चाहिँ पार गर्न सक्छ नि त। तर त्यो अवस्था त्यहाँ थिएन कि। यो चाहिँ सरकारको ध्यानसम्म जाओस्, किन भन्दाखेरि यसरी दुःख दिनुभन्दा अरू केही पनि काम छैन कि त्यहाँको सरकारको अथवा त्यहाँको मान्छेहरूको होइन, कसको यो गल्ती चाहिँ। त्यसपछि हामीहरू नारायणगढ चितवन आइपुग्यो। एकदमै बवाल थियो त्यहाँ चाहिँ, क्लाइमेट पनि एकदमै स्वस्थ थियो। त्यसपछि मान्छेहरूको चहलपहल त निकै बाक्लो नै थियो त्यहाँ पनि। मान्छेहरू कुनै त्यहाँ भनेको अब चारैतिरबाट हो नि त, पूर्व पश्चिम उत्तर दक्षिणतिरको बाटो जाने ठाउँ हो यो।
यहाँ चाहिँ अक्सफोर्ड कलेज पनि रहेछ त्यसको छेउमा चितवनको। एज you can C बबाल भ्यू छ यहाँ चाहिँ। पानी चाहिँ परेन, पानी परेको भए त झन् बिजोकै अवस्था हुन्थ्यो होइन, त्यस्तो अवस्था थिएन। अब यहाँबाट बुटोलसम्म जाने बाटो लगभग बनाउने क्रममा छ, तर त्यहाँदेखि बुटोल 114 किलोमिटर छ नारायणगढबाट। त्यहाँबाट त्यहाँ पुग्दाखेरि बिचमा अलिकति अफरोडले गर्दा समस्या है। यो चाहिँ दाङ पुग्यो हामी, दाङ डिभिजन रोडको यस्तो एस्टिमेट हुन्छ, यसरी एस्टिमेट हुनुपर्छ क्या कामको। यति महिनामा, यति सालमा, यति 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 किलोमिटरको काम चाहिँ कम्प्लिट गर्नुपर्छ भनेर यहाँ रेकर्ड देखाएको छ क्या दाङको। यसरी एकदम एस्टिमेट चाहिँ हुनुपर्छ है राम्रोसँग। फाइनली हामीहरू लमै क्रस गरेपछि हाम्रो घोराईतिरको आउँछ। घोराईतिरको यो चाहिँ भ्यू हो। फाइनली घोराई बजार प्रवेश गरिसकेको छ। यो स्टार्टिङ भ्यू हो घोराई बजारको। बाटो चाहिँ सबै फोर लेनको छ र बिचमा चाहिँ उ गरेको छ। यहाँनिर चाहिँ यो चोक भयो, ट्राफिक चोक। यहाँबाट अलिकति माथि राइट गयो भने महेन्द्र हस्पिटल आउँछ, घोराईको सरकारी हस्पिटल। त्यसपछि यहाँबाट अगाडि गयो भने उकालो आउँछ। अस्ति एक्सिडेन्ट भएको त्यही नै हो त्यो हस्पिटलमा, बुद्ध हस्पिटल भनेको त्यो राइट साइडको। त्यसपछि यो बिपी चोक आउँछ घोराईको राइट साइडमा, हल्का अगाडि गयो भने एकदम पछि यो चाहिँ बिपी चोक हो। त्यसपछि अलिकति अगाडि गयो भने तपाईँको यो शहीद उमेश मार्ग भन्ने आउँछ है, त्यहाँ पनि उहाँको चाहिँ मूर्ति बनाएको छ। यही नै हो शहीद गेट, राइट साइडमा हल्का अगाडि यो चाहिँ है त। त्यसपछि अब हाम्रो घोराई चोक आउँदैछ, घोराई ठ्याक्कै मेन चोक है यहाँ यो। त्यसपछि हामी क्रस गरिसक्यो। अब दाङको फाँटहरूमा धान बाली लहर बढाएको छ। दसैँको बेला एकदम बबाल छ है। धान चाहिँ राम्रो फलेको छ यसपालि पानी परेको कारणले गर्दाखेरि। सो फाइनल्ली गाउँ आइपुगेको छु guys, as you can see बबाल धान फलेको छ होइन, एकदम ग्रिनरी होइन। अब बाटोको भ्यू भन्नुपर्दा तपाईँको काठमाडौँबाट यहाँ नौबिससम्म आउँदा एकदमै गाह्रो थियो होइन, एकदम तपाईँको त्यो बाढी आएर पानी परेर बिजोग अवस्थामा थियो। बल्ल बल्ल त्यहाँबाट चाहिँ चल्दै मोगलिन आयो, मोगलिनबाटदेखि नारायणगढसम्म ठिक थियो। त्यहाँदेखि यो दुम्कीबासम्म पनि लगभग लगभग कुनै ठाउँमा पिच, कुनै ठाउँमा अफरोड त्यस्तो थियो होइन। त्यहाँबाट दाउनेदेखि यता बुटोल आउने क्रममा त्यहाँ चाहिँ एकदमै गाह्रो थियो, किन भन्दा त्यहाँ तपाईँको धुलो धुवा, त्यसपछि पानी भएको ठाउँमा बाटो चिप्लेर दाउने धन्नै खाना खाने ठाउँमा आइपुग्दा बाटो चिप्लेर यस्तो टायर मुन्नै पऱ्यो होइन। त्यो रेकर्ड गर्न पाएन किन भन्दा गोप्रो मैले आउट अफ चार्ज भइसकेको थियो, त्यो भएर। सो धन्नै आइपुग्यो, हेर्नु सक्नुहुन्छ तोरी रोपिसकेको छ, धान चाहिँ एकदम फलिसकेको छ गाउँमा। सो बबाल छ, भोलिदेखि खसी बाख्रा काट्ने सिस्टम छ गाउँमा होइन। घरमा मौरीहरू छ, सबै म देखाउँछु तपाईँहरूलाई। अम्बाहरू यस्तो छ है गाउँको चाहिँ भ्यू चाहिँ यस्तो छ, ग्रिनरी भ्यू बबाल छ है त। भैँसी गोरु अनि यहाँ चाहिँ बाख्रा।